दलमर्दनजी, हामी सिधै विषयवस्तुमा प्रवेश गरौँ। पछिल्लो समय अमेरिकाको राष्ट्रपति दोस्रो कार्यकालका लागि जुन राष्ट्रपति हुनुभयो डोनाल्ड जे ट्रम्प राष्ट्रपति भइसके पछाडि उनले स्टे अर्डर दिए।
हजुर हजुर।
फलस्वरूप नेपालमा एमसिसी पनि रोकियो 3 महिनाको लागि भनेर भनिएको छ। त्यसै गरी युएसएडले सन् 2051देखि नेपालमा जुन खालको अनुदान, आर्थिक अनुदान दिइराखेको थियो, अहिलेको कुरा होइन, 74 वर्षसम्मको अनुदानलाई एकाएक उनले रोकेपछि अहिले यो देशमा हाहाकार मचिराखेको छ। तर त्यो सँगसँगै एउटा भाष्य निकै प्रयोगमा आएको छ। सोसियल मिडियामा जताततै टेलिभिजन सोहरूमा, रेडियोमा, पत्रपत्रिकामा देख्न सकिन्छ। पत्रपत्रिकामा अलिक कम, तर टेलिभिजन सोहरूमा अधिकांश मान्छेहरूले युएसएडको यो सहयोग नेपालमा धर्मान्तरणको लागि प्रयोग भएको थियो भनेर यसरी भाष्य निर्माण भयो। क्रिस्चियनहरूमाथि एक खालको यसरी अर्को प्रहार भयो कि समुदायबाट। तपाईँले यो विषयलाई कसरी हेरिराख्नु भएको छ? र पछिल्लो समय प्रमाणित पनि भइसक्यो। एकजना खोजकर्ता अमेरिकाबाट हुनुहुन्छ, उहाँले युएसएडको रकम कसले कसले कति खाए त, कति लिएका थिए कुन कुन संस्थाले भन्ने उहाँले त्यसको पर्दाफास गरिसक्नु भएको छ। त्यसमा कोही कतै क्रिस्चियनहरूको नाम, चर्चको नाम, पास्टरहरूको नामै छैन। डलर खाने त अन्तत अरू रहेछन् भन्ने कुरा भयो। त्यसमा पनि हिन्दू सनातन धर्म मान्नेहरूको त्यहाँ संस्थाको नाम लेखियो,
यो उत्पीडितहरू जब जब न्यायका कुरा गर्छन्, अन्यायमा परेका मानिसहरू जब जब न्यायका कुरा गर्छन्, विदेशी डलरबाट चलेर विदेशी डलर खाएर यहाँका हिन्दूहरूमाथि अन्याय गर्ने, यहाँको धर्म संस्कृति मास्ने यो खालको भाष्य सिर्जना गरेर चाहिँ एजेन्डालाई चाहिँ अर्कोतिर मोड्ने गरेका छन्। यहाँका सबैभन्दा उत्पीडन पाएको दलित समुदाय, दलित समुदायलाई एउटा आरोप के लगाए त भन्दाखेरि यो चाहिँ विदेशी डलर खाएर होइन, संस्था खोलेर विदेशी डलर खाएर मातेकाहरू दलितको एजेन्डा उठाउँछन्, माइतीघर मण्डलामा कराउँछन् भन्ने आरोप लगाए। पछिल्लो समयमा दलितहरू त्यो विभेद, अन्याय, अत्याचार सहन नसकेर कोही इसाई बनेका छन्, धेरैजसो इसाई बनेका छन्। हिन्दू अतिवादको पीडा सहन नसकेर कोही इसाई बनेका छन्, कोही मुस्लिम बनेका छन्, कोही किराँती बनेका छन्, कोही बुद्धिस्ट बनेका छन्। हो। अनि आरोप चाहिँ के लगाए त भन्दाखेरि अमेरिका लगायतका क्रिस्चियन मुलुकहरूलाई दलितहरूलाई चाहिँ के अरे डलरमा बेच्ने, एक बोरा चामलमा बेच्ने भनेर आरोप लगाए,
प्रलोभनमा पार्ने, होइन, त्यस्तै भाषा प्रयोग भएको छ नि त अहिलेसम्म।
प्रलोभनमा पार्ने, धर्म संस्कृतिमाथि प्रहार गर्ने
नाश गरेको आरोप।
भनेर जुन आरोप लगाए त्यो मिथ्या आरोप थियो। मैले लगभग लगभग 4-5 वर्षदेखि एउटा आवाज उठाउँदै आएको के हो त भन्दाखेरि यो देशमा जति पनि विदेशी सहयोग आउँछ, राहत आउँछ, यो रोकियोस् भन्ने आवाज मेरा हरेक सङ्घर्षका स्पिचमा ती कुराहरू आउँथे। म अमेरिकी राष्ट्रपति ट्रम्पलाई म धन्यवाद पनि दिन चाहन्छु र ठ्याक्कै के अरे सन्दर्भ र सम्यक पनि के मिल्यो भने आज तपाईँले यहाँ भन्दै हुनुहुन्छ, मैले एउटा पार्टीको नेतृत्वको हिसाबले, एउटा राजनीतिक सामाजिक अभियन्ताको हिसाबले मैले राष्ट्रपति ट्रम्पलाई मैले खुल्ला पत्र पनि मैले लेखेँ र हिजोबाट सामाजिक सञ्जाल मिडियामा त्यो आइ पनि सकेको छ। यहाँको डलर तपाईँले भने जस्तै यहाँ आउने डलर चाहिँ मात्रै हिसाब गर्ने र यो देशका उत्पीडित जाति समुदाय क्षेत्रमा लगाउने भने यो देश साँच्चै नै एउटा स्वर्गरूपी बगैँचा जस्तो हुन्थ्यो भन्ने मलाई कल्पना लाग्छ। विदेशी जुन सहायता आएको छ, अहिलेसम्म आयो, त्यो सही सदुपयोग गर्ने थियो यो देशको नेतृत्वले भने साँच्चै नै यो देश चाहिँ सुन्दर एउटा फुलबारी हुने थियो।
संसारकै एउटा जसरी सगरमाथा उच्च छ, विकास र समृद्धिले पनि यो देश त्यो स्थितिमा पुग्ने थियो। तर आज विदेशबाट आएका अनुदानहरू जति पनि आए त्यो सबै के भयो त भन्दाखेरि व्यक्ति धनी भए, एउटा संस्था धनी भयो। त्यो संस्था भनेको हिजो आज भर्खरै जब ट्रम्पले त्यो रोक्नुभयो र जुन खालको अनुदानहरू अहिले रोकिँदैछ त्यसको खोज अनुसन्धानकर्ताले जुन ल्याउनु भयो ठ्याक्कै उल्टो होइन, कसले खाएको रहेछ त भन्दाखेरि घाम जस्तै छर्लङ्ग पारिदियो नि त। आज इसाईहरूको हातमा त त्यो त आएको रहेनछ, आज दलितहरूको हातमा त आएको रहेनछ त। त्यो कसलाई आएको रहेछ त भन्दाखेरि हिन्दु सनातनीहरूले नै लिएको रहेछ नि त। त्यो अनुदान त यहाँ उत्पीडित हो, दुधको साँची बिरालो भने जस्तै त्यो अनुदान कसको लागि आएको हो त भन्दाखेरि यहाँका गरिब जनताको शिक्षा, स्वास्थ्य, रोजगारीको निम्ति आएको हो नि, होइन?
दुधको साँच्ची बिरालो भने जस्तै होइन।
दूर दराजमा रहेका मानिसहरूको लागि आएको हो नि। अहिले पनि कर्णालीमा जानुहोस् त, त्यहाँ तपाईँको ज्वरो आउँदा सिटामोल खान नपाएर मानिसहरू मरेका छन्। त्यहाँ बाटोघाटो नभएर सुत्केरी महिलाहरूलाई डोलीमा ल्याउँदै गर्दाखेरि सुत्केरी महिलाले आफ्नो जीवनलाई गुमाएको अवस्था छ। त्यहाँ भएका रोगी बिमारीहरूलाई चाहिँ सही र चाँडो उपचार गर्न नपाएर त्यत्तिकै मरेको अवस्था छ। तर जसले अनुदानको नेतृत्व गरे, जुन अनुदान दिएर त्यो अनुदान परिचालन गर्ने ठाउँका मानिसहरू चाहिँ के छ त भन्दाखेरि उहाँ स्विजरल्यान्डमा होइन लगायतका बैङ्कहरूमा उनीहरूको सम्पत्ति जम्मा गरेको छ। तर यहाँ नेपालका जनता दूर दराजका जुन जुन समुदायलाई लक्षित गरेर आएको अनुदान पाउनुपर्ने जनता चाहिँ भोकले, रोगले र शोकले मर्नु परेको र बाँच्नु परेको अवस्था छ। भनेपछि अब यो राज्यका नागरिकले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि सत्ता र शक्तिको दुरुपयोग गरेर अहिलेसम्म जसले देशको नेतृत्व गर्दै गरे, जसले समुदायको नेतृत्व गरे, उनीहरू विफल भए। त्यसको विकल्पको रूपमा अब आमूल परिवर्तन नागरिक पार्टी आएको छ, जसले हिजोदेखि उठाउँदै आएको कुरालाई आज ट्रम्पले जुन खालको चाहिँ अनुदान रोक्नुभयो, यो त ट्रम्पलाई धन्यवाद।
तपाईँले राष्ट्रपति डोनाल्ड जे ट्रम्पलाई सम्बोधन गरेर जुन पत्र एउटा लेख्नु भएको छ केही दिन अगाडि मात्रै होइन, सोसियल यो अनलाइन पत्रिकामा आएको छ, त्यसको आशय चाहिँ के हो?
हजुर
एमसिसी बन्द भएको र युएसएड बन्द भएकोमा धन्यवाद व्यक्त गर्नुभएको छ, त्यसको आशय
हो, त्यसको आशय भनेको के हो त भन्दाखेरि त्यसको आशय भनेको यहाँको नेतृत्वहरू असफल छन्।
के सन्देश दिन खोज्नुभयो नेपालको?
यहाँका अहिलेसम्मका राजनीतिक पार्टीका मानिसहरू, नेतृत्वहरू सबै भ्रष्ट भए, सबै दलाल भए, ठग भए। यिनीहरूले सही किसिमले सदुपयोग गर्न सकेन।
ट्रम्पले त फ्रड नै भन्नुभयो नि होइन,
ट्रम्पले फ्रड भनेको ठिक हो त, ठिक हो त, उहाँले फ्रड भन्नुभयो त्यो त ठिक हो,
फ्रड नै हो
फ्रडै हो। र जसरी ट्रम्पले फ्रड भन्नुभयो, यहाँको राज्यसत्ता एकात्मक ब्राह्मणवाद छ, त्यो फ्रडै हो। अहिलेको नेतृत्वहरू सबै फ्रडै हुन्। हाम्रो निष्कर्ष, जबसम्म उत्पीडितहरू यो देशको नेतृत्वसम्म पुग्दैनन् र यो देशको नेतृत्व गर्ने तहसम्म रहँदैनन्, तबसम्म यी फ्रडहरूले देशलाई कङ्गाल बनाए। यो उदाहरणै हो त। त्यत्रो अनुदान नेपालमा आउँदो रहेछ, के को लागि खर्च हुँदो रहेछ त भन्दाखेरि सनातन हिन्दूहरूको, जसले जुन सनातन हिन्दू भनेको छ त्यही संरचनामा देशको 1/4 जनसङ्ख्या अहिले पनि मानव भएर बाँच्न पाएको छैन।
होइन। त्यो
अहिले पनि माया गरेको, प्रेम गरेका भरमा उनीहरू मारिएका छन्, कुटेका छन्, गाउँ निकालेका भएको छ, होइन? त्यही होइन यथार्थ।
अनि यो कुरा गर्दै गर्दाखेरि जातिवादको होइन ट्याग लगाउन छन्, अनि इसाई धर्म परिवर्तनको ट्याग लगाउँछन्।
ट्याग लगाउँछन्, धर्मको ट्याग लगाउँछन्।
हो त, मुक्तिका लागि त त्यो त्यहाँ भएका अन्याय अत्याचार सहन नसकेर इसाई भए त। इसाईमा आनन्द छ, शान्ति छ, प्रेम छ, एकता छ, विभेद छैन, होइन?
दलमर्दनजी, यो बेला बेलामा यस्तो किन हुन्छ यो क्रिस्चियन समुदायमाथि? यो नौलो कुरा होइन। अहिले युएसएडको अनुदान अथवा एमसिसी बन्द हुँदाखेरि जसरी विशेष गरी युएस एमसिसी भन्दा पनि युएसएडको अनुदान बन्द भएपछि धर्मान्तरणमा प्रयोग भएको थियो, यसरी क्रिस्चियनहरूले आफ्नो धर्म परिवर्तनको लागि प्रयोग भएको थियो भन्ने एउटा भाष्य निर्माण भयो। त्यो कुरा फेक रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भयो अहिले, होइन? यो अहिले मात्र लागेको होइन। भूकम्पताका हेरौँ, लकडाउन हुँदाखेरि हेरौँ, जब क्रिस्चियनहरूले राहतको नाममा मानिसहरूलाई, अभावमा परेका, दुःखमा परेका मानिसहरूलाई जब उनीहरूले राहत स्वरूप सहयोग गरे, केही वितरण गरे, त्यतिखेर पनि झोलाभित्र बोराभित्र बाइबल प्रचार गरियो भनेर, धर्मान्तरण गरियो भनेर त्यस्ता विभेद, त्यस्ता खालका विभेदपूर्ण सामग्रीहरू सञ्चार माध्यममा छ्यापछ्याप्ती आए। किन यो बेला बेलामा कुनै काण्ड, कुनै स्क्यान्डल हुँदाखेरि चाहिँ क्रिस्चियनहरूलाई मुछिन्छ राज्य स्तरबाट, जनताहरू पनि?
किनभने क्रिस्चियनहरू सत्यताको पक्षमा छन्।
किन यसो हुन्छ?
बाइबलले सत्यतामा डोर्याउँछ, बाइबलले प्रेममा डोर्याउँछ, बाइबलले एकतामा जोड दिन्छ, इमान्दारितामा जोड दिन्छ। क्रिस्चियनहरू इमान्दार छन्, चर्च जान्छन्, उनीहरूले कमाएको दशांश चर्चमा लान्छन्, चर्चमा जमेको दशांशले जसरी मैले मुक्ति पाएँ त्यो मुक्ति अरू मानिसले नै पाउन् भन्छन्। अनि उनीहरू दुःख पर्दा उनीहरूले उठेको दशांशबाट उनीहरूलाई दुःख पर्दाखेरि सहयोग गर्छन्, साथ दिन्छन्। त्यो देख्न नसक्ने, आफूलाई यो तिनवटा औँलाले देखाइरहेको छ, अरूलाई चाहिँ चोर भन्छ। अरूलाई औँला ठड्याउँदै गर्दा आफूलाई चाहिँ यो दोषाइराखेको कुरा उसले थाहा पाउँदैन। भएको यही हो। हिन्दू धर्ममा जुन खालको अहिले देशको संरचना छ, एकल जातिवाद, एकल नस्लवाद, एकल अति हिन्दूवाद छ, त्यसले के सोच्छ त भन्दाखेरि म बाहेक अरूले ठाउँ पाउनुहुन्न, मलाई सर्वैसर्व राख्ने र अरूलाई चाहिँ तल देख्ने जुन खालको यो नीति छ, यो नियति छ, यो नियतिलाई ब्लास्ट गर्नुपर्छ। त्यो ब्लास्ट नहुन्जेलसम्म के हो त भन्दाखेरि लाउने यो नै हो। त्यो ब्लास्ट गर्ने चाहिँ केले हो त भन्दाखेरि त्यो ब्लास्ट गर्ने भनेको चाहिँ त्यसको आधार भनेको चाहिँ त्यो बाइबलै हो, त्यो बाइबलै हो।
त्यही प्रश्नमा आउँदै थिएँ म, केले, के हो त्यसको आधार, त्यसको षड्यन्त्र के हो, यन्त्र के हो?
जो म तेह्रथुमको एउटा विकट गाउँबाट त्यो न्याय, शान्ति र मुक्तिको महसुस गर्न म त्यो गाउँबाट विस्थापित हुनु पर्यो। त्यो जातीय विभेद, अन्याय, अत्याचार, क्रूरता सहन नसकेर म त्यहाँबाट विस्थापित हुनु पर्यो। त्यो विस्थापित भएर जहाँ म आइपुगेँ त्यहाँ आउँदा त मैले नयाँ संसार पाएँ, स्वर्गीय आनन्द पाएँ। त्यो भनेको के हो भने त्यो हिन्दू अतिवादको त्यो जुन जन्जाल थियो, त्यो जन्जाल चाहिँ ख्रिस्टको प्रेमले मलाई ब्लास्ट गरिदियो र मैले त्यो शान्ति, आनन्द र त्यो मुक्ति मैले पाएँ। त्यो नै आज दलितहरूले त्यो मुक्तिको महसुस गरेर अरू अन्यायमा परेकालाई माथि उठाउनका लागि जब न्याय, समानता र अधिकारको कुरा बोल्न थाले, उनीहरूमाथि क्रिस्चियनका डलरीहरू भन्छन्। यदि प्रमाण छ भने देखाउन त दलमर्दनलाई, आज 34 वर्ष इसाई जीवन हुँदाखेरि कहाँबाट डलर ल्याएर चलेको रहेछ दलमर्दन, कहाँबाट चाहिँ यो सञ्चालित रहेछ भनेर प्रमाण गरेर देखाउनु न त, प्रमाणित गरून् त सक्छन्, हिम्मत छ त उनीहरूलाई। तर दलमर्दन त्यो अन्याय र अत्याचारको भट्टीबाट खारिएर निस्केको ख्रिस्टको प्रेम र सत्यतामा, इमान्दारिता र धार्मिकतामा फक्रिएको एउटा सुन्दर फुल हो, जसले यो देशका उत्पीडितहरूलाई शान्ति र सुन्दरताको एउटा प्रकाश दिन्छ। म घमण्ड गर्छु, म त्यसमा घमण्ड गर्छु। मैले येशू ख्रिस्टलाई मेरो प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेको दिन म त्यो अतिवादको त्यो दलदले हिलोबाट म निस्केर शान्तिको एउटा महसुस गरेको एउटा व्यक्ति हो। त्यसो भए कारणले आज दलमर्दलाई जुन खालको आरोप, डलरै आरोप लाउँछन्, तर डलर त धेरैभन्दा धेरै त उनीहरूले लिएका रहेछन्। दलमर्दले त आज त
आरोप मात्र खेप्यो,
होइन, कहाँ चाहिँ रङ पेन्टिङ गरेर भात खाँदैछ कि कहाँ चाहिँ बलुवा चाहिँ चालेर भात खाँदैछ कि त्यो देखेको छैन, तर इसाई भएको कारणले अमेरिकाबाट डलर खाँदैछ होइन।
आखिर प्रमाणित भयो डलर त कसले खाएको रहेछ भन्ने कुरा यो सन्दर्भमा
तर प्रमाणित चाहिँ यो 2 दिन जति मात्रै भयो, हिजोबाट होला सायद, मलाई हिजोदेखि होला यो हो।
हिजोदेखि, आज हामी सोमबारमा छौँ, आइतबार बेलुकीतिर यो प्रकाशन प्रसारण सार्वजनिक भएको छ
यो हेर्नु त, यो चाहिँ 1 2 3 4 5 6 7 8 8 9 10 11 12 13 14 15 16वटा संस्थाले त यो हिन्दू सनातन होइन, सनातन धर्म, सनातन दास, सनातन इभा सङ्घ, अरे सनातन शिव मन्दिर अफ हाउस टाउन, यस्ता यस्ताले ल्याएका रहेछन् त।
लगायत धेरै छन्।
अनि दलमर्दलाई किन आरोप लगाउने, अनि क्रिस्चियनहरूलाई किन आरोप लगाउने? क्रिस्चियनहरूको नाम देख्नुहुन्छ यहाँ? यहाँ 16वटा संस्थामा क्रिस्चियनहरूको कुनै संस्थाको नाम देख्नुहुन्छ? यो त सबै हिन्दू सनातनहरूले खाइरहेको रहेछ नि त डलर त। अनि दलमर्दलाई ल्याउने यस्ता चाहिँ कुरा गरेर हुन्छ? त्यसो भएको कारणले जनताले बुझ्न आवश्यक छ, यो देशका नागरिकले बुझ्न आवश्यक छ। भ्रष्ट चाहिँ को रहेछ नि त, भ्रम चाहिँ के रहेछ त भन्ने कुरा त
तर यति यो सत्य कुराको पर्दाफास हुँदा हुँदै पनि नेपालमा त क्रिस्चियनहरू अल्पसङ्ख्यक छन्, बहुसङ्ख्यक त अन्य धर्मावलम्बीहरू छन्। तर बेला बेलामा यो गणतन्त्र लोकतन्त्र आइसकेपछि मात्र होइन,
होइन। यो कुरामा म मान्दिनँ, यो कुरामा म मान्दिनँ, होइन, यो कुरामा म मान्दिनँ।
पहिला पनि यो आरोप थियो।
कसरी अरू बहुसङ्ख्यक छन्? बरु बहुसङ्ख्यक चाहिँ अब क्रिस्चियनहरू हुन थाले, बुझ्नुभयो?
कसरी कसरी के आधार के छ?
कसरी भने आदर थुप्रै छ आदर। कुनै पनि क्रिस्चियनहरू जुनसुकै सम्प्रदाय भनौँ न क्रिस्चियनहरूको, चाहे सच्चाइ भनौँ, चाहे क्याथोलिक भनौँ, चाहे यता प्रोटेस्टेन्ट, जे जे भने पनि उनीहरू एउटै बाइबल पढ्ने हुन् नि।
प्रोटेस्टेन्ट।
उनीहरू बहुसङ्ख्यक छन् नेपालमा, अब बहुसङ्ख्यक भइसके, बुझ्नुभयो? एउटै बाइबल पढ्ने हुन् नि त उनीहरू भनेको। तर अरू अल्पसङ्ख्यकमा छन्। अनि सबैलाई एउटै क्याटेगोरीमा हालेर चाहिँ जबरजस्त हिन्दू बनाइदिने त्यो त होइन नि त। हिन्दू त कति छन् त? ब्राह्मणहरू पनि, बाहुन जातिहरू पनि लगभग लगभग 30% त क्रिस्चियन भइसके, त्यहाँ भएको अन्याय अत्याचार सहन नसकेर क्या। अब त म बाहुन हुँ भन्नै डराइराखेको, लजाइराखेको अवस्था छ नि। किनभने बाहुन भनेपछि सबै धुर्तै हुन्छन्, नै हुन्छन्। मैले फेरि त्यो जातिलाई मैले त्यो भन्नै छैन है, त्यहाँको प्रवृत्तिलाई भन्दैछु है मैले। किनभने बाहुनको नि टुप्पी पाल्ने अधिकार हो, जनै लाउने अधिकार हो, तर त्यो जनाइ र टुप्पीको भरमा अरूलाई अन्याय अत्याचार चाहिँ गर्नु भएन क्या, विभेद चाहिँ गर्नु भएन। त्यसो भए कारणले अब चाहिँ नेपालमा चाहिँ क्रिस्चियनहरू चाहिँ अब बहुसङ्ख्यकको रूपमा स्थापित हुँदैछन्।
जसरी युएसएडले जुन अनुदान 74 वर्षदेखि नेपाललाई दिइराखेको अनुदान बन्द गर्यो, त्यस पछाडि यो भाषिक प्रयोगमा आयो। नेपालमा सनातन धर्मलाई मास्नको निम्ति युएसएड मार्फत नेपालका क्रिस्चियनहरूले यो पैसालाई यसरी प्रयोग गरिराखेका थिए, त्यो गलत साबित भयो नि।
हजुर
यसले राज्य सत्तालाई, बहुसङ्ख्यक धार्मिक समुदाय, यसमा पनि जसले चाहिँ क्रिस्चियनलाई यो आरोप लगाइराखेका छन् उनीहरूका लागि के सन्देश दिन्छ यो घटनाले?
हजुर, उनीहरूका लागि होइन
हिजो अस्तिसम्म त धर्मान्तरमा प्रयोग भएको थियो, क्रिस्चियनहरूले प्रयोग गरिरहेका थिए, पाइरहेका थिए, चर्चहरू बन्दै हुने भयो भनेर सामाजिक सञ्जालमा थुप्रै यस्ता सामग्रीहरू देखियो नि त।
होइन, यो ठुलो घाटा चाहिँ के थियो त भन्दाखेरि, के छ त भन्दाखेरि उनीहरूलाई घाटा छ। किनभने त उनीहरू त खाँदै आएका रहेछन्, त्यो चाहिँ दुना गाई जस्तै होइन, धर्मको नाउँमा चाहिँ उनीहरूले खाँदै रहेछन्।
तर के हो भने अन्तिम चरणमा पुतलीले चाहिँ बत्तीमा हाम फाल्छ अरे क्या। सायद भएको नि त्यो हो कि जस्तो लाग्छ मलाई, होइन, भएको त्यो हो कि जस्तो लाग्छ। किनभने त्यो अपराध धेरै भयो भने त्यो चाहिँ देखिहाल्छ क्या, खाने उनीहरू। अनि जो न्याय माग्दैछन् आफ्नो खाएर नखाएर भोक प्यास न्याय माग्दैछन्, साना के अरे चाहिँ समानता विकास र समृद्धिको आवाज भित्रबाट निकाल्दैछन्, उनीहरूमाथि लगाएको आरोप त्यो चाहिँ के हो त भन्दाखेरि बत्तीमा पुतलीले हाम फालेको। अहिले जुन चाहिँ इसाईहरूमाथि, दलितहरूमाथि, यहाँका आदिवासी जनजातिहरूमाथि यो चाहिँ विदेशी डलरबाट चलेको छन् र यिनीहरूले चाहिँ कहिले चाहिँ आदिवासी जनजातिको अधिकारको कुरा गर्छन्, कहिले पहिचानको कुरा गर्छन्, कहिले सङ्घीयताको कुरा गर्छन्, कहिले धर्मनिरपेक्षताको कुरा गर्छन्। यो रोक्नुपर्छ भनेर ठिक गरेर रोकेर, किनभने यहाँको सङ्घीयता, यहाँको धर्मनिरपेक्षता, यहाँको चाहिँ उत्पीडित जाति समुदायको हक अधिकारको निम्ति भनेर आउने, तर एउटै समुदायले कुम्ल्याउने, यहाँका चाहिँ युवा शक्तिहरू चाहिँ विदेश जानुपर्ने, यहाँका चाहिँ तिनै पार्टी र जातिको नाउँमा एकल व्यक्तिले सम्पत्ति थुपारेर विदेशी ब्याङ्कमा राख्ने, यो त राम्रो गर्यो त। युएसआइडी र ट्रम्पले त राम्रो गरेको हो। यो चाहिँ विदेशी होइन,
होइन, युएसएड मार्फत त्यति मात्रै भएको हो भन्न सकिन्न, त्यसमा विकासको काममा पनि त प्रयोग भएको छ, त्यो त नकार्न सकिन्न नि त होइन। जस्तै एमसिसीको कुरा गर्ने हो भने अरबौँ अरबौँ त्यसमा त नेपाल सरकारको पनि लगानी थियो नि त, त्यो त राष्ट्रिय प्रसारणको लागि,
नै होइन, त्यति यहाँ सुन्नु तपाईँ यो एमसिसी काण्ड चाहिँ अर्को थियो है, होइन, पछिल्लो समयमा यो भ्रष्टाचार होइन होइन, यो एमसिसीको कुरा कसले विरोध गरेको थाहा छ?
रोड विकासको लागि भनेर आएको अनुदान थियो नि त, त्यो त ठिक ठाउँको लागि, ठिक कुराको लागि थियो नि त।
कसले विरोध गरेको थाहा छ? यो एमसिसी के थियो त भन्दाखेरि एमसिसीको पछिल्लो चाहिँ उनीहरूको एग्रिमेन्ट के थियो त भन्दाखेरि यो चाहिँ यसका कर्मचारी हामीले छान्न पाउनुपर्छ भन्ने थियो। किन भन्यो त भन्दाखेरि अहिलेसम्म भएका अनुदानहरूमा सबै चाहिँ गद्दारी गरेका, 30% पनि लगाएन नि त। अनि त्यही भ्रष्टाचार हुन्छ, त्यही चाहिँ अनियमितता हुन्छ भनेर त्यो कुरा त बुझ्यो होइन।
ट्रम्प सरकारले रोकिदियो, ट्रम्प प्रशासनले रोकिदियो।
त्यो होइन, रोकेको होइन, त्यो चाहिँ दिन नै चाहेको थियो कि दिएकै हो त। तर के हो त भन्दाखेरि पछिल्लो समयमा फेरि पनि त्यो भ्रष्टाचारको गन्ध आयो, त्यो रोकेकै हो।
होइन, एमसिसी बन्द गरिनुपर्छ अथवा एमसिसी आउनुहुन्न भन्ने त
हाम्रो अनुरोधै हो, होइन, सुन्नु सुन्नु, हाम्रो अनुरोधै हो, हाम्रो अनुरोधै हो, उत्पीडित जनताको अनुरोधै हो। यहाँ धेरै भ्रष्टाचार भयो, यहाँ विकास हुन कसैले पनि दिएनन्, दलालहरूले दिएनन्, भ्रष्टाचारीहरूले दिएनन्।
पछि यसलाई व्याख्यात्मक टिप्पणी भइसके पछाडि त संसदबाट पास भयो नि त होइन।
हो,
एमसिसी आउनुहुन्न, रोक्नुपर्छ भनेर राष्ट्रिय दलबाटै, सत्तासीन दलहरूबाटै त्यतिखेर विरोध भएको थियो नि त। पछि व्याख्यात्मक टिप्पणी भइसके पछाडि एमसिसीको फलस्वरूप पास भयो अनि इम्प्लिमेन्ट भयो। अहिले फलस्वरूप ट्रम्प प्रशासनले रोकिदियो।
त्यसो हो, रोक्यो, त्यो राम्रो गर्यो, हाम्रो माग हो। यिनीहरू भ्रष्ट छन्, जसले नेपालको समृद्धि चाहँदैनन्, जसले व्यक्तिवादी गरेर विदेशी ब्याङ्कहरूमा सम्पत्ति थुपार्छन्, देशलाई कङ्गाल बनाए। त्यसो भएको कारणले अब हाम्रो नेतृत्व नबनेसम्म कुनै पनि सम्झौता गर्नु हुँदैन भनेर म अहिले पनि आग्रह गर्छु विदेशी निकायहरूलाई, जस्तो दात्री संस्थाहरूलाई म अहिले पनि आग्रह गर्छु यो मिडिया मार्फत कि हाम्रो जबसम्म हाम्रो नेतृत्व हुँदैन तबसम्म कुनै पनि एग्रिमेन्ट गर्नुहुन्न।
किन तपाईँ भएपछि तपाईँहरूको नेतृत्वमा चाहिँ त्यो अनुदान लिनुपर्ने किन?
त्यो हो, हामी भ्रष्टाचार गर्दैनौँ, हामी भ्रष्टाचार गर्दैनौँ। मैले भने आत्मा र सत्यतामा, इमान्दारीमा, जनताको दुःखलाई शिरमा राखेर यो देशको विकास र समृद्धिको निम्ति हामी अगाडि बढेका छौँ। त्यसो भएको कारणले हामी उहाँहरूले दिने जुन नियतिले यो देशको विकास, यो देशका जनताको पीडा, यो देशका जनता भोकमारीबाट माथि उठुन्, यो देशको विकास र समृद्धि होस् भनेर जुन खालको पवित्र भावनाले दिनुहुन्छ त्यसलाई हामी सही सदुपयोग गर्छौँ। हाम्रो नेतृत्व अब दिनुपर्छ भने अब हामीलाई हामी मार्फत दिनुपर्छ। त्यो म आग्रह र अनुरोध गर्न चाहन्छु।
र यो अर्को नेपालमा क्रिस्चियनहरूप्रति राज्य सत्ताबाट अथवा पार्लियामेन्टमा पनि यो आवाज उठेको हामीले सुनिराखेका छौँ कि नेपालमा क्रिस्चियनहरू अत्याधिक बढे, तर त्यो सँगसँगै क्रिस्चियनहरूमाथि आरोप छ नि, धर्मान्तरण, यिनीहरूले पश्चिमा धर्म निम्त्याए, हाम्रो संस्कृतिलाई उनीहरू नाश गरे भन्ने आरोप छ।
बढ्नुपर्छ, बढ्नुपर्छ, अझै क्रिस्चियनहरू बढ्नुपर्छ। धर्म भनेको चाहे धर्म भनेको पूर्वीय पनि हुँदैन, दक्षिणी पनि हुँदैन, पश्चिमा पनि हुँदैन।
के त्यो ठिक हो?
धर्म चाहिँ एउटा भित्रबाट आस्था, एउटा यो आस्था हो, उसले मान्ने आस्था हो।
त्यसो भए क्रिस्चियनहरूले नेपालको धर्म संस्कृतिलाई संरक्षण गरेका छन् कि नाश गरेका छन्?
अरूको धर्म संस्कृति मासेको भन्ने मलाई लाग्दैन। बरु क्रिस्चियनहरूले संरक्षण चाहिँ गरेको हो कि?
के छ त्यसको आधार?
त्यसको आधार के छ भने क्रिस्चियनहरूले पहिचानको कुरा गरेका छन्। तपाईँ बाइबलकै कुरा गर्नुहुन्छ भने लिम्बू भाषामा बाइबल लेखिएको छ, त्यो भाषाको संरक्षण होला, त्यो पहिचानको संरक्षण होला। राई त एउटा पद हो क्यारे, साम्पाङ भाषामा, मगर भाषामा, थुलुङ भाषामा, धिमाल भाषामा बाइबलहरू लेखेका छन्, चाहिँ गीतहरू बनाएका छन्।
थुलुङ राई,
त्यो त धर्म भन्दा नि भाषा र पहिचानको संरक्षण गरेका छन्। अनि यो किन यो चाहिँ मिथ्या आरोप हो क्या? त्यो आरोपमाथि आरोप लगाएको मात्रै कुनै सत्यता छैन।
यसमा कुनै सत्यता छैन त्यसो भए।
क्रिस्चियनले आफ्नो अधिकारको कुरा गर्दै गर्दा अरूको अधिकारको हनन किन गर्छन् र?
तर यो देशमा बेला बेलामा चर्चा परिचर्चा भइराखेको हुन्छ, यो कोही कुनै टक सो होस् अथवा पार्लियामेन्टमा होस्, नेपालमा क्रिस्चियनहरू बढे, क्रिस्चियनहरू बढे भने किन यो पोलिटिकल लिडरहरूको लागि, राज्य सत्ताको लागि के बेफाइदा हुन्छ?
मैले फेरि आरोप लगाए जस्तो हुन्छ। क्रिस्चियनहरू बढ्यो भने मैले अघि नै भने यहाँ सत्यताको कुराहरू हुन्छ, इमान्दारिताको कुराहरू हुन्छ, होइन, प्रेमका कुराहरू हुन्छन्। जब प्रेम, जब सत्यता, जब इमान्दारिताका कुराहरू हुन्छन् नि, मान्छेहरू एकोरिन्छन्, मान्छेहरू त शान्ति चाहन्छन्, मान्छेहरू इमान्दारिता चाहन्छन्, मान्छेहरू प्रेम चाहन्छन्। थाहा छ यो देशमा उत्पीडित जनताहरूले कहिले पनि प्रेम पाएनन्। थाहा छ यो देशमा सबैभन्दा मिहिनेत आफ्नो कला संस्कृति यो देशका मानिसहरूलाई समृद्धि गर्नलाई, उनीहरूलाई शान्ति र सुसन्देशको निम्ति गीतहरू गाउने उनीहरू अछुत बनाइए। यो देशका आफ्नो सिप र कलाले मान्छेलाई परी बनाउने, सुरा सुन्दरी बनाउने ती हातहरू, ती व्यक्तिहरू अछुत बनाइए। मान्छे त यस्तो रहेछ कि जो समाजको सबैभन्दा मिहिनेती होइन, जसले चाहिँ समाजलाई माथि पुर्याएको छ, तिनै मानिसहरू आज मान्छे भएर बाँच्न पाइराखेको अवस्था छैन। भनेपछि यिनीहरूले लगाउने आरोप चाहिँ आफूलाई काहीँ नभएको उप्पलो ठान्ने, अरूलाई निच ठान्ने जुन खालको नियति र प्रवृत्ति छ त्यसको पराकाष्ठ हो। त्यसो भएकाले क्रिस्चियनहरूले सबै जातिलाई प्रेम गर्छ, समानताको कुरा गर्छ, विभेदमुक्त समाजको निर्माण गरौँ भन्छ। अनि ती जाति, ती समुदाय जो चाहिँ अन्यायमा परेका छन्, जो चाहिँ विभेदमा परेको छ, जो चाहिँ अशान्तिमा परेका छन्, अनि त्यो शान्तिको सन्देश दिन थालिसकेपछि मान्छेहरू त त्यहाँ त झुमिन्छन्, मान्छेहरू आउँछन्। अनि हाम्रो सत्ता च्युत हुन्छ। हामीले खाँदै आएको, हामीले अधिकार गर्दै गरेको कुराहरूलाई चाहिँ च्युत गर्छन्। त्यो भनेर सत्ता र शक्तिको दुरुपयोग गरेर जनतामा भ्रम फैलाउने र आफू मालिक बनिरहने जुन कुचेष्टा हो, त्यो कुचेष्टाको पराकाष्ठा चाहिँ इसाईहरूलाई लगाउने मिथ्या आरोप हुन्।
धन्यवाद समय र संवादको लागि।
हस्, धन्यवाद, मलाई पनि अवसर दिनुभयो।